जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलको बारेमा बताउनेछु। 12 राशिहरूमध्ये छैठौँ राशि अर्थात् कन्या राशि हुनेहरू जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई यो भदौ महिना के कस्तो रहनेछ, यदि विशेष योजनामा हुनुहुन्छ, वैदेशिक यात्राको सोचमा हुनुहुन्छ या चाहिँ सरकारी जबको लागि ट्राई गरिरहनु भएको छ, कार्यक्षेत्रमा सफलता हासिल गर्न सक्नु भएको छैन भने या चाहिँ स्वास्थ्यमा केही समस्या आइरहेको छ, विभिन्न कुराहरू हजुरको जीवनमा के कस्ता घटिरहेका छन् त यो भदौ महिनामा भनेर चाहिँ म हजुरलाई बताउनेछु। कन्या राशि या कन्या लग्न दुवैको लागि यो मिल्ने गर्दछ। हजुरलाई यदि कन्या आफ्नो लगन थाहा भए पनि हजुरलाई यो राशिसँग घटित हुन्छ, या चाहिँ कन्या राशि भए पनि कन्या लगन भए पनि एउटै कुरा हुन जान्छ। अब भने म हजुरहरूलाई कन्या राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ उहाँहरूको भदौ महिना के कस्तो रहनेछ त, त्योभन्दा पहिला यदि मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। र यदि हजुरलाई कुनै पनि ज्योतिषीय परामर्श अर्थात् चिना हेराउन चाहनुहुन्छ र कुनै पनि काम बनेका छैनन् भने हजुरलाई चाहिँ के कस्तो ग्रह दशा चलिरहेका छन् भनेर जान्न चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई वाट्सएप, भाइबर, डाइरेक्ट कल पनि गरेर सम्पर्क गर्न सक्नुहुनेछ। भन्दै अब पनि म हजुरलाई कन्या राशिको बारेमा बताउनेछु। हजुर, भदौ महिनामा विशेष गरी सूर्यदेव सिंह राशिमा गएर विराजमान हुनुहुन्छ भने मङ्गलदेव चाहिँ विशेष गरेर भदौको 14 गतेदेखि मिथुन राशिमा गएर प्रवेश गर्नुहुन्छ र बुधदेव 16 गतेदेखि सिंह राशिमा गएर विराजमान हुनुहुन्छ र शुक्रदेव चाहिँ कन्या राशि निच राशिमा 8 गते गएर विराजमान हुनुहुन्छ। यी चार ग्रहको धेरै ठुलो भूमिका हुने गर्दछ मासिक राशिफललाई फल बनाउनको लागि अथवा हजुरको जीवनमा कुनै पनि घटना या चाहिँ शुभ घटना या चाहिँ अशुभ घटना प्राप्त हुनको लागि चार ग्रहको विशेष भूमिका हुने गर्छ। मेन हजुरको सूर्य हुन्छ, मङ्गल, बुध, शुक्र, यी चार ग्रहले हजुरलाई के कस्तो फल दिनेवाला छन् त भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। हजुरको राशिबाट सूर्यदेव द्वादश स्थानमा गएर विराजमान हुनुभएको छ, अर्थात् बिहेको अर्थात् खर्चको भावमा गएर, रोगको भावमा गएर जब हजुरको सूर्यदेव गएर बस्नुभएको हुन्छ, समस्या कसलाई हुन्छ त भन्दा जो व्यक्ति अलिकति स्ट्यान्डर्ड हुनुहुन्छ या चाहिँ अलिकति माथिल्लो पोस्टमा हुनुहुन्छ, सरकारी पक्षमा हुनुहुन्छ, माथिल्लो पोस्टमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, उहाँहरूले चाहिँ विशेष गरेर ख्याल गर्नुपर्ने हुन्छ। सूर्य भनेको मेम फ्याम हो, हजुरको चाहिँ एकदम मेम फ्याम भनिन्छ होइन, त्यसलाई चाहिँ प्रतिनिधि चाहिँ सूर्यदेवले गर्दछन्। अब यदि सूर्यदेव जब हजुरको विक भएर हजुरको द्वादश भावमा गएर बसिसकेपछि हजुरलाई चाहिँ आफ्नो व्यक्तित्वमा असर हुने गर्दछ। जहिले पनि यो भदौ महिनामा आफूलाई जे जुनसुकै कार्य गर्दा पनि सम्हालिएर गर्नुपर्ने हुन्छ। मैले कस्तो काम गर्दैछु भनेर एकचोटि विचार गरेर मात्र अगाडि प्रवेश गर्नुपर्ने हुन्छ। र हजुरको द्वादश भावमै गएर सूर्यदेव विराजमान हुनुभएको हुनाले चाहिँ जो वैदेशिक यात्राको लागि ट्राई गरिरहनु भएको छ, विदेशको यात्राको सोचिरहनु भएको छ भने उहाँहरूको लागि भने यो समय राम्रो रहेको छ। र अन्यत नेपाली जति पनि नेपालमा बस्न सोच्नु भएको छ, नेपालमा मैले केही गर्छु भनेर चाहिँ अगाडि बढिरहनु भएको छ भने द्वादश स्थानको सूर्यले यो समयमा आफ्नो स्वास्थ्यमा समस्या दिने भयो र आफ्नो पिताको स्वास्थ्यमा पनि यो समयमा अर्थात् यो भदौ महिना पिताको स्वास्थ्यमा समस्या देखिने चान्स एकदम बढी देखिन्छ। अनावश्यक खर्चहरू देखिनेछ, आफ्नो लागि विशेष केही खर्च हुने खालको चाहिँ युग बनिरहेको छ। र जो सरकारी पक्षको लागि लड्दै हुनुहुन्छ, लोकसेवा, शिक्षक सेवा कुनै पनि तयारी गर्दै हुनुहुन्छ भने धेरै मेहनत गर्नुहोस्। विशेष गरेर सूर्यलाई अर्घ दिनुहोस्। सूर्य भनेको सरकारसँग सम्बन्धित ग्रह पनि हो। सूर्य भने हजुरलाई प्रतिनिधि पनि गर्दछ, जसको कारण त्यो ग्रह नै हजुरको चाहिँ अलिकति कमजोर भइदिइसकेपछि हजुरलाई समस्या हुन सक्ने चान्स बढी देखिन्छ। राम्रो भनेको वैदेशिक यात्रा, विदेशको जाने सोचमा हुनुहुन्छ, ट्राई गरिरहनु भएको छ तर भिसा आएको छैन, उसैको पर्खाइमा हुनुहुन्छ, भिसाको पर्खाइमा हुनुहुन्छ भने हजुरको लागि यो समय भने चाहिँ राम्रो समय चलिरहेको छ। यो समयमा हजुरले बाहिरको लागि ट्राई गरेका कामहरू जति पनि ट्राई गरिरहनु भएको थियो भने त्यस्ता कामहरू चाहिँ हुने देखिएको छ सूर्यदेव द्वादश स्थानको फलले। अब भने शुक्रदेव हजुरको चाहिँ व्यक्तित्वमा गएर यानि कि शरीरमा गएर सूर्य निज भएर बस्नु भएको छ। हेर्नुहोस् है, सबैभन्दा विशेष ख्याल ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ शुक्रदेव भनेको वेल्थको कारक ग्रह हो। शुक्र भनेको हजुरको पत्नीको कारक ग्रह पनि मानिन्छ। यदि हजुरको शिरमा गएर जब शुक्रदेव नीच हुन्छन् यस्तो बेलामा चाहिँ विशेष अलिकति विशेष ठाउँमा उठ्नु भएको हुनुहुन्छ, जो व्यक्ति चाहिँ अलिकति माथि उठ्नु भएको छ होइन, उहाँहरूले एकदम ध्यान दिनुपर्ने हुन्छ। हजुरको ग्रहले के भन्छ भने हजुरको राशिले यदि हजुरले कुनै पनि नकारात्मक चिजहरू केही गर्नुभयो, हजुरको व्यक्तित्वमा दाग लाग्ने सम्भावना एकदम बढी देखिएको छ। स्त्री पक्षबाट या चाहिँ कुनै पनि काण्डहरू लाग्न सक्ने होइन, यस्ता कुराहरू चाहिँ देखिएका छन्। कुनै ठाउँमा पैसा फसिने भनेर पनि देखिएको छ। यदि हजुर जेन्ट्स हुनुहुन्छ भने हजुरको श्रीमतीको स्वास्थ्यमा समस्या देखिनेछ। यो समयमा शुक्र शिरमा गएर बसेको छ, तर यो टाइममा हजुरलाई राम्रो भनेको चाहिँ घुमफिरको समय रहेको छ। अलि नयाँ नयाँ ठाउँमा घुमफिर जाने योग पनि रहेको छ भदौ महिनामा। र शुक्रदेव कतै न कतै हजुरको शिरमै गएर निच भएर बसिसकेपछि आफूलाई आफ्नो व्यक्तित्वलाई जबसम्म हजुरले चाहिँ एकदम कायम राख्नुहुन्न, अर्थात् कस्तो ठाउँमा मैले के गर्दैछु भन्ने यो जबसम्म हजुरको मनमा भाव आउँदैन र हजुरले एक्सन लिइहाल्नुभयो भने त्यस्तो समयमा चाहिँ समस्या पर्दैन। त्यसैले गर्दाखेरि सोच विचार गरेर यो भदौ महिना चाहिँ बहुत ख्याल गर्नुपर्ने हुन्छ। र मेन कुरा हो जस्तो जो कन्या राशि हुनुहुन्छ उहाँहरूको लागि यो महिना भनेको चाहिँ जो लभमा हुनुहुन्छ उहाँहरूको लभमा समस्या दिने खालको ग्रह दशा बनेको छ। सम्बन्धको अर्थ हजुरको चाहे प्रेम सम्बन्ध होस् चाहे हजुरको वैवाहिक सम्बन्ध होस् है, शुक्र भनेको यी दुवै चिजलाई चाहिँ प्रतिनिधि गरेको हुनाले चाहिँ मेन चाहिँ हजुरको प्रेम सम्बन्ध हुन्छ र त्यसपछि वैवाहिक जीवनमा सम्बन्धलाई पनि यसले कतै न कतै डिस्टर्ब चाहिँ गरिरहेको हुने गर्दछ। शुक्र जब हजुरको लग्नमा गएर बसेको हुनाले चाहिँ अलिकति निच अवस्थामा पनि रहेका छन् होइन। यो कहिलेबाट हुन्छ त भने शुक्रदेव भदौको 8 गतेबाट निच राशिमा गएर बस्दछन्। कुनै पनि लगानी गर्ने कार्यहरू नगर्नुहोला। यो टाइममा शुक्र निच भएर बसिसकेपछि हजुरको पैसा फस्ने, जुनसुकै क्षेत्रमा हजुर लगानी लगाउनुहुन्छ त्यहाँ चाहिँ फस्ने भनेर चाहिँ भन्दछ। त्यसैले गर्दा कुनै ठाउँमा लगानी लगाउने काम चाहिँ नगरिदिनु होला। र कन्या राशि हुनेहरूको लागि विशेष गरेर 14 गतेबाट मङ्गलदेव परिवर्तन राशि परिवर्तन गरेर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो अत्यन्त राम्रो। दशम स्थानमा मङ्गलदेव दशम स्थानमा जानु भनेको मान प्रतिष्ठामा वृद्धि भन्छ। जब हजुरले आफ्नो व्यक्तित्वलाई बचाउँदै अगाडि बढ्नुभयो भने 14 गतेपछि कुनै पनि विशेष हात मिल्ने अथवा हात पर्ने भनेर देखिएको छ, केही सफलता मिल्ने भनेर देखिएको छ। जिम्मेवारीका कामहरू बढी हुनेछन्। कन्या राशि हुने जति पनि हुनुहुन्छ जिम्मेवारीका कामहरू वहन गर्नुपर्ने हुन्छ यो समय। या चाहिँ हजुर कार्यक्षेत्रमा पनि हुनुहुन्छ भने हजुरलाई धेरै अलिकति जिम्मेवारी कामहरू आउन सक्ने होइन, या चाहिँ घरमा आओस् घरमा पनि अलिकति जिम्मेवारी काम आउन सक्ने भनेर पनि देखिएको छ। र यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। 14 गतेपछि अनावश्यक टाउको दुख्ने जस्ता समस्याहरू देखा पर्न सक्छन्, या चाहिँ हजुरको चाहिँ रिस एकदम बढी आइदिने होइन, त्यस्ता कुराहरू पनि देखिएका छन्। नसोचिकन काम गर्नाले कामहरू चाहिँ बिग्रिने भनेर चाहिँ देखिएको छ। मङ्गलदेव दशम स्थानमा हुनाले चाहिँ नसोचिकन गर्ने, पछि गएर पश्चाताप पनि भोग्नुपर्ने भनेर चाहिँ देखिन्छ। त्यसैले गर्दा पनि दशम स्थानको मङ्गल भनेको राम्रो पक्ष भनेको चाहिँ 14 गतेपछि हजुर चाहिँ एक्टिभ हुनुहुन्छ। अहिलेसम्म हजुरले केही गर्छु भन्ने चाहिँ त्यस्तो धारणा आएको थिएन भने कन्या राशि हुने जति पनि हुनुहुन्छ उहाँहरूलाई 14 गतेपछि म केही गर्छु भनेर चाहिँ अगाडि बढ्ने समय रहेको छ। र विशेष गरेर सूर्य द्वादश स्थानमा, मङ्गल दशम स्थानमा, विदेशको यात्रा भनेको हजुरको चाहिँ 14 गतेपछि बढी हुने खालको योगहरू बनेका छन्। 14 गतेपछि जति पनि कन्या राशि कन्या लगनमा जन्म लिनुभएको छ विदेशका यात्राहरू हजुरका सरासर हुने, जस्तो सुकै रोकिए पनि यो समयमा चाहिँ हुने खालको योग देखिएको छ। र त्यसरी नै अब बुधदेव हजुरको लाभ स्थानमा गएर बस्नुभएको छ। यो पनि अत्यन्त राम्रो। बुधदेव जब लाभ स्थानमा जानुहुन्छ रोकिएका कामहरू चाहिँ पूर्ण हुने भनेर चाहिँ देखिन्छ। व्यापार बिजनेसमा थोरै आफूले चाहिँ नयाँ व्यापार व्यवसाय नगर्नुहोला, किनकि शुक्र निच भएर बस्नुभएको छ होइन। पुरानो व्यापार व्यवसायलाई चाहिँ यो समय फर्स्ट हुने समय रहेको छ। बिजनेस व्यापारबाट विशेष सफलता मिल्ने, अलिकति समस्या हुने भनेको जो सरकारी पक्षमा हुनुहुन्छ, जो विशेष पदमा हुनुहुन्छ उहाँहरूको लागि भने सरकारी पक्ष दुवै चिजमा चाहिँ समस्या हुन सक्छ। त्यसैले गर्दा सूर्यलाई अर्घ दिएर अगाडि बढ्नुहोला। सूर्य नारायण विशेष रूपले सम्झिनुहोला। राम भगवानको जति सक्दो नाम जप गरेर अगाडि बढ्नुभयो भने हजुरका आउने दिनहरू अर्थात् हजुरको चाहिँ भनौँ भदौ महिना चाहिँ राम्रो रहनेछ। कुनै पनि हजुरले चाहिँ कामहरू गर्दा कुनै योजना गर्दै हुनुहुन्छ या चाहिँ कोही बाहिरको लागि ट्राई गर्ने यस्ता दिन हजुरलाई चाहिँ चुज गर्न चाहनुहुन्छ भने 1 गते 5 गते, 9 गते यिनी दिनमा चाहिँ हजुरले चाहिँ नगरिदिनु होला, जुनसुकै काम पनि नगर्नुहोला। 1 5 9 सँग सम्बन्धित हुनु भएन। जस्तै हजुर 1 गते हुन्छ, 5 गते भयो, 9 गते त भइहाल्यो, 10 गते पनि जोड्दा दुईटा अङ्क जोडेर 1 आउनु भएन लास्टमा। जस्तै 1 10 गते पनि हजुरको लागि अशुभ हुने भयो है, र 14 गते पनि हजुरको लागि अशुभ हुने हो, किनकि 4 1 गर्दा 5 हुन्छ, यो पनि हजुरको चाहिँ नराम्रो। 9 गते चाहिँ 18 गते पनि हजुरको लागि चाहिँ नराम्रो हुने भयो है। 1 5 9 सरी 1 5 9 यिनी अङ्कसँग टच भएर कुनै पनि त्यस्ता दिनहरूमा चाहिँ माङ्गलिक कार्यहरू चाहिँ नगर्नु होला। यसले गर्दा हजुरको चाहिँ रोकिने चान्सहरू एकदम बढी देखिन्छन्। यति कुरालाई ध्यान दिँदै भगवानको स्मरण गर्दै जानुहोस्, भगवान सूर्यलाई आराधना गर्दै जानुहोस्, सूर्यलाई जल चढाउँदै जानुहोस् र आफ्नो व्यक्तित्वलाई शुक्र निज भएर बसेको छ, आफ्नो व्यक्तित्वलाई विशेष ख्याल गर्दै जानुहोस्। यति गर्नुभयो भने हजुर जति पनि कन्या राशि हुनुहुन्छ उहाँहरूको जीवन मङ्गलदेव जब दशम स्थानमा जानुभएको हुनाले चाहिँ 14 गतेपछि हजुरको चाहिँ सहज सरल र अवश्य पनि हुनेछ। कतै न कतै हजुरलाई दाग लाग्ने, काण्डहरूमा पर्नुपर्ने होइन, नगरेको केसमा पर्नुपर्ने यस्ता देखिएको हुनाले सतर्क रहेर अगाडि बढ्नुभयो भने हजुरको लागि राम्रो रहनेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। जय श्री राधे, जय श्री कृष्ण।